दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने मुख्य समाचार। स्पेन पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे रवि निकै छिटो छुट्ने यस्तो संकेत। रवि लामिछाने छुट्न थालेको जिकिर, के ओलीको बुद्धि पलाएकै हो त? यसको पुरा जानकारी। कुलिङ पिरियडमा कृत्यबारे मन्त्रालयमा कडा जवाब, प्रतिवेदन माग्दा समितिले दिएन, हामी संलग्न छैनौं। कुलिङ पिरियडबारे छेडखानी भएपछि राज्य व्यवस्था समितिमा भयो चर्काचर्की, अलपत्र योजनाहरू सम्पन्न गरिने जिकिर। कुलिङ पिरियडमा नेपाल प्रहरीको आइजिपीलाई तनाव। कृत्य माओवादीले भन्यो संविधानको मर्ममाथि प्रहार भयो, छोड्नु हुँदैन। आजैबाट लागू हुने गरी पूर्व राष्ट्रपति भण्डारीबाट सरकारी सेवा सुविधा फिर्ता। सापकोटाको टिप्पणी, ओली सरकारबारे सानेपामा उकुस मुकुस छ। माओवादी केन्द्रको पत्रकार सम्मेलन, सरकारमाथि प्रश्नै प्रश्न गरी सरकार ढल्ने संकेत। कुलिङ पिरियडको मनोमामी राष्ट्रिय लज्जाको विषय भएको माओवादीको जिकिर। पिरियडको गडबडीले विद्यालय शिक्षा विधेयक पर्यो ओझेलमा, एमाले पनि माग्यो रामहरि खतिवड़ाको राजीनामा। शिक्षा विधेयक शीघ्र आउने शिक्षा मन्त्रीको भनाई। पर्यटन मन्त्रालय नीतिगत र संरचनागत सुधारमा केन्द्रित छ, मन्त्री पाण्डेको भनाई। एकीकृत समाजवादी पार्टीले नेत्री रामकुमारी झाँक्रीलाई 3 दिने स्पष्टीकरण माग्यो। नेपाल वायुसेवा निगमको क्षमता विस्तार गर्नुपर्ने पर्यटन मन्त्री पाण्डेको जोड। प्रदेशको सफलता संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता, राष्ट्रपति पौड्याल। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्यले निजामती विधेयकबारे समितिले तयार पारेको प्रतिवेदन माग्दा नदिएको बताएका छन्। कुलिङ पिरियडको कृत्यबारे डाकिएको राज्य व्यवस्था समितिको आकस्मिक बैठकमा उनले आफूमाथि लगाइएको संलग्नताको आरोप खारेज गरेकी छन्। समितिको सचिवालयको कर्मचारीलाई प्रतिवेदन दिनभरि माग्दा पनि पाइएन, त्यति मात्रै नभएर वेबसाइटमा आउँछ भनेर सभापतिज्यूले भन्नुभएको थियो। म कसरी प्रत्यक्ष संलग्न भएँ? मन्त्रालयको तर्फबाट म संलग्न भएको, हामीले यसलाई अन्तिम रूप दिएको, आचार्यले स्पष्टीकरण दिएका छन्। उनले प्रतिवेदनको मस्यौदा भनेर बाँडिएको छलफलमा पनि बसेको भन्दै कुलिङ पिरियडबारे कसरी यस्तो आयो भन्ने थाहा नभएको बताइन्। 82 को उपदफा 4 थपिएको भए पनि उपदफा 5 मा छलफल नै नभएको उनको भनाइ छ। 5 को क को विषयमा छलफल भएको छैन, मूल एनमा जे थियो त्यही कायम भएको मात्रै हो। समितिबाट निर्णय हुँदा 2 वर्ष कुलिङ पिरियड राखिएको, अरू उपदफा हटाउने कि नहटाउने भनेर कुनै निर्देशन आएको छैन। प्रतिवेदनमा छलफल गर्दा माननीय सदस्य बाहेकको छलफलमा बसेको छैनौँ, उनले बताएका छन्। यस्तै उता स्पेन भ्रमणमा गएका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा रवि लामिछाने छिटै छुट्ने संकेत गरेका छन्। रवि लामिछाने बारे गरिएको प्रश्नमा उनले घुमाउरो पारामा रवि लामिछाने छिटै छुट्न थालेको आशय व्यक्त गरेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा अनाधिकृत छेडखानी भएको विषयमा विज्ञप्ति जारी गर्दै दोषीमाथि कडा कारबाहीको माग गरेको छ। बुधबार पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै विधेयकमाथि भएको छेडखानीले संविधानको मर्ममाथि प्रहार भएको भन्दै यस्तो माग गरेका हुन्। सहमति भन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो, परस्पर विरोधी प्रावधान कसले थप्यो, यस्ता अनेकन गम्भीर प्रश्नहरू उठेका छन्। विज्ञप्तिमा भनिएको छ, यस जालसाजीपूर्ण घटनाले सिंगो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि पनि प्रश्न उठेको छ। यस्तै यो विषयमा गम्भीर राजनीतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न रहेको पनि माओवादीले ठहर गरेको छ। यसले सार्वभौम सत्ता संसदको आत्मामाथि सिधै प्रहार गरेको बताएको छ। संसदमाथिको धोका, मानमर्दन र अपमान भएको यस घटनाले संविधानको मर्म र भावनामा गम्भीर चोट पुर्याएको छ। माओवादी केन्द्रले भनेको छ, विधेयक सुशासनका लागि कोशीढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको विज्ञप्तिमा भनिएको छ। विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसम्म विचार गर्दा यो एकाध व्यक्तिको मात्र गरेको दुस्साहस होइन, यो सुनियोजित तरिकाले गरेको दृष्टता हो, विज्ञप्तिमा भनिएको छ। यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्व समेतले लिनुपर्दछ। यस प्रकारको गम्भीर प्रकृतिको संसदीय अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै दोषीमाथि कारबाही गर्नुपर्ने माग माओवादीले गरेको छ। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारले विद्यालय शिक्षा विधेयक नरोकेकाले यथाशीघ्र स्पष्ट आउने बताउनु भएको छ। विनियोजन विधेयक 2082 को सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि राष्ट्रिय सभाका सांसदले उठाउनु भएको जिज्ञासाको जवाब दिँदै उहाँले केही विषयमा सहमति जुटाउनु पर्ने आवश्यकता देखिएकाले केही दिन विधेयक स्थगन गरिएको बताउनुभयो। शिक्षक महासंघसँग भएको सहमति अनुसार यही असार 15 गतेभित्र सो विधेयक प्रस्तुत गर्ने समय सीमा रहेको थियो। विद्यालय शिक्षा विधेयक विभिन्न समयमा भएका सम्झौता समेट्ने गरी।
अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। पछिल्लो पटक शिक्षक महासंघसँग भएको 9 बुँदे सहमति अनुसार केही विषय सम्बोधन भइसकेको र महासंघको भएको सहमति अनुसार विद्यालय शिक्षा विधेयक अगाडि बढाइएको उहाँको भनाइ छ। महासंघसँग भएको 9 बुँदे सहमति अधिकांश विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको शिक्षा मन्त्री पन्तले जानकारी दिनुभयो। यो विधेयक आउँदा शिक्षकहरूले मात्र नभई देश र जनताले जित्ने भएकाले सबैभन्दा बढी ध्यान यसैमा केन्द्रित गरिएको उहाँले उल्लेख गर्नुभएको छ। शिक्षा क्षेत्र मुलुकको विकास र प्रगतिको लागि महत्त्वपूर्ण रहेको आवश्यकता बोध गरी सरकारले आगामी आर्थिक वर्षका लागि सबैभन्दा बढी बजेट विनियोजन गरेको उहाँले बताउनु भएको छ। आगामी आर्थिक वर्षको लागि शिक्षा क्षेत्रतर्फ रु 2 खर्ब 11 अर्ब बजेट विनियोजन गरिएको छ। यस्तै रु 7 अर्ब 47 करोड सहरी विकास मन्त्रालयले विद्यालयको पुनर्निर्माणका लागि बजेट विनियोजन गरेको छ। यो क्षेत्र सरकारले उच्च प्राथमिकतामा रहेको उनको स्पष्टता रहेको छ। शिक्षाको बजेट स्थानीय तहले नै खर्च गर्ने भएकाले कुनै असन्तुलन नभएको उहाँको दावी रहेको थियो। शिक्षामा 20% बढी बजेट विनियोजन गर्ने वातावरण क्रमशः बन्ने शिक्षा मन्त्री पन्तले उल्लेख गर्नुभएको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ताको निवेदन दिएकी छन्। उनले आजको मितिबाट लागू हुने गरी सेवा सुविधा फिर्ता गर्नुभएको छ। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधा फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाइएको छ। आजकै मितिबाट सेवा सुविधा पनि फिर्ता गर्दैछौँ, उनले निकट स्रोतले बताएको छ। भण्डारीले गत 4 असारमा औपचारिक रूपमा नेकपा एमालेको राजनीतिकमा पुनः सक्रिय हुन घोषणा गरेकी थिइन्। उनले आफ्नो पार्टी सदस्यता नवीकरण पनि भएको जानकारी गराएका छन्। भण्डारीले राजनीतिमा सक्रिय हुन घोषणा गरेसँगै नेकपा एमालेमा नयाँ नेतृत्वको बहस पनि सुरु भएको जनाइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेका अनुसार 3 दिनभित्र जवाब पठाउने गरी स्पष्टीकरण सोधिएको छ। गत शनिबार झाँक्री नेतृत्वले पुनर्गठनको माग राख्दै सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष माधव नेपाल जोडिएकाले पार्टी पुनर्गठनको प्रस्ताव अगाडि बढाउनु पर्ने झाँक्रीको माग रहेको थियो। झाँक्रीले अध्यक्ष नेपाललाई लक्षित गर्दै सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। त्यो अभिव्यक्तिपछि नेकपा यसभित्र झाँक्रीप्रति चर्को आक्रोश छ। पार्टी अध्यक्ष विरुद्ध अभिव्यक्ति दिएपछि पार्टीले स्पष्टीकरण सोधेको सचिव सोमप्रसाद पाण्डेले बताउनु भएको छ। सत्रौं दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किएपछि सुरु भएको आगामी नेतृत्वको बहस रोक्न निर्देशन दिएका छन्। आज बुधबार पार्टीको भर्चुअल बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। महाधिवेशनको मिति निर्धारण नभइसकेको अवस्थामा नेतृत्वको बहस पूर्णतः रोक्नुपर्छ। महासचिव पोखरेलले भने पार्टी पंक्तिले नीति र विधि निर्माणमा केन्द्रित हुनुपर्ने समयमा नेतृत्वको बहसले पार्टीलाई फाइदा गर्दैन। पूर्व राष्ट्रपति भण्डारीले एमाले राजनीतिमा फर्किएको घोषणा गरेसँगै अहिले एमाले विरुद्धमा अनेकौं टीका टिप्पणी चलिरहेको छ। एमालेमा अहिले आगामी नेतृत्वको लागि ओली र भण्डारीका नाममा कित्ताकाट सुरु भएपछि महासचिव पोखरेलले यस्तो निर्देशन दिनुभएको छ। सामान्य प्रशासन मन्त्रालयका सचिव मीरा आचार्यले निजामती विधेयकमा कुलिङ पिरियडमा राखिएको व्यवस्थाबारे आफूहरूसँग छलफल नै नभएको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागी सचिव आचार्यले भनिन्, समितिको सचिवालयले पेश गरेको प्रतिवेदन हामीले फाइनल गरेको होइन। उपसमितिको प्रतिवेदनमाथि छलफल हुँदै गर्दा 82को 4मा थप्ने सम्बन्धमा बाधा मानिने छैन भन्नेमा हटाउने विषयमा छलफल भएको छैन। विषय निर्णय नभएको विषय उपदफा 4 हेरे पनि अवकाश भएको विषयमा राजीनामा दिने विषय पहिला नआएको आचार्यले बताइन्। त्यसपछि आफू बाहिर गएकाले विस्तृत थाहा नपाएको भन्दै उनले प्रतिवेदन अध्ययनका लागि माग्दा समेत नदिएको बताइन्। यस्तो अवस्थामा संघीय मामिला मन्त्रालय कसरी संलग्न भयो प्रश्न गरेकी छन्। कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराईले अन्तिम प्रतिवेदन तयार गर्दा आफू सहभागी नभएको बताए। अन्तिम समयमा हामीलाई दफादार छलफलका लागि निमन्त्रणा पनि भएन। भट्टराईले भने उपदफा 5मा भएको व्यवस्था झिकिएको वा थपेको होइन, हामीलाई थाहा भएन उनले बताएका छन्। निजामती संघीय विधेयक 2082 मा भएको छेडखानीको विषयलाई लिएर प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सांसदहरूबीच चर्का चर्की भएको छ। बुधबार बसेको बैठकमा सांसदहरूले संसदीय समितिबाट सर्वसम्मत र संसदले फुल हाउसबाट पारित भएको विधेयकमा छेडखानी भएको भन्दै आपत्ति जनाएका छन्। सांसदहरूले समिति सभापति रामहरि खतिवडा र समिति सचिव सुरज धुरासँग प्रश्न गरे। एमाले सांसद पदम गिरीले सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्ने दावी गरेका छन्। नेकपा एमालेका कृष्णगोपाल श्रेष्ठले समिति सभापति र सचिव धुराले समिति छान्नुपर्ने बताए। समितिमा जे भयो नि त्यो गल्ती होइन, जानी जानी गरेको त्रुटिलाई अपराध भनिन्छ, श्रेष्ठले बताएका छन्। प्रतिवेदनमा घुसाइएको तीनवटा अक्षरले विधेयकको आत्मा मारिएको उनले बताए। नेपाली कांग्रेसकी सूर्य नेउपानले विधेयकमा छेडखानी भएको विषय संसदीय इतिहासको कालो धब्बाको दिन भएको बताइन्। कर्मचारीले गरेको घातको कारणले संसदहरूको बदनामी भएको उनको भनाइरहेको छ। कांग्रेसकै दिलेन्द्र प्रसाद बडुले विधेयकमा भएको गडबडीबारे अधिकार सम्पन्न छानबिन समिति गठन गर्नुपर्ने बताए। माओवादी केन्द्रका हितराज पाण्डेले विधेयकमाथि भएको घात अस्वीकार्य भएको बताए। समिति बैठकमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र नेपाल सरकारका सचिवहरूको पनि उपस्थिति रहेको थियो।